धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। आफ्नो किसिमको यो पहिलो जेनेटिक डिजिजसँग सम्बन्धित नेसनल कन्फरेन्सको यो उद्घाटन सत्रका अध्यक्ष महोदय, साइन्स टेक्नोलोजी र अनुसन्धानको क्षेत्रमा कार्यरत विभिन्न प्राज्ञ र नेपाल सरकारका प्रतिनिधिहरू, शैक्षिक क्षेत्रमा खास गरी विज्ञान प्रविधिमै केन्द्रित भएर अध्यापन गर्ने प्रिन्सिपल, प्राध्यापक र अध्ययनरत सबै विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जे भए पनि एउटा इनिसिएटिभ लिनुभयो जेनेटिक डिजिजको बारेमा राष्ट्रिय सम्मेलनको आयोजना गरेर यस सम्बन्धी अध्ययन अनुसन्धानमा पनि गति पैदा गर्ने र जनचेतना अभिवृद्धि गर्ने काममा पनि योगदान गर्ने उद्देश्यद्वारा तपाईँहरूले यो पहिलो सम्मेलनको आयोजना गर्नुभएको छ। त्यसको लागि म आफ्नो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र जुन उत्साह र जिज्ञासाको साथ यसमा सहभागीहरूको बडी ल्याङ्ग्वेज मैले देखिराखेको छु, त्यसको लागि म यहाँ उपस्थित सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। जेनेटिक डिजिजको सन्दर्भमा मैले त्यति धेरै अध्ययन त मेरो छैन, तर एउटा कुरा के हो भने हामीले precaution is better than cure भनेर भन्छौँ। सबै रोगहरूको उत्पत्ति वास्तवमा जेनेटिक कारणले नै मुख्य रूपमा हुने गरेको छ। त्यसकारण हामी स्वस्थ जनशक्ति तयार पार्न चाहन्छौँ भने हामीले जिन सम्बन्धी अध्ययनलाई, अनुसन्धानलाई र त्यसबाट उत्पन्न हुने समस्याहरूको निदानको निम्ति गम्भीर पहल अपरिहार्य छ। त्यसो गरिएन र निश्चित परिणामको रूपमा देखिने जेनेटिकल डिसअर्डरको परिणामको रूपमा देखिने रोकथामको निम्ति उपचारमा मात्रै ध्यान दिइयो भने हामीले अपेक्षा गरेको, एक्सपेक्ट गरेको स्वस्थ जनशक्ति तयार हुन सक्दैन भन्ने मेरो बुझाइ छ। यस अर्थमा यो कन्फरेन्स पनि र तपाईँ यस क्षेत्रमा अध्यापन गर्ने, अध्ययन गर्ने सबै र यस क्षेत्रमा कार्यरत सबैको पनि निकै ठुलो भूमिका र जिम्मेवारी छ भन्ने मलाई लाग्छ। किनकि हामीले जे भोगिरहेका छौँ दिनदिनै, ती रोगहरूको कारणको गहिराईतिर हामी गयो भने जेनेटिकल नै बढी देखिएका छन्। चाहे त्यो क्यान्सरसँग सम्बन्धित होस्, चाहे त्यो डायबिटिजसँग सम्बन्धित होस्, चाहे त्यो अल्जाइमर्स र पार्किन्सन सम्बन्धित होस् या अन्य थुप्रै त्यस्ता गम्भीर रोगहरू छन्। म त अझ अहिले आफ्नै परिवारभित्र पनि पार्किन्सन जस्तो रोगका कारणले कस्ता समस्याहरू आउँदा रहेछन् भन्ने कुरा म दिनदिनै झेलिराखेको पनि छु। यस अर्थमा जेनेटिकल डिसअर्डर र यसको रोकथाम सम्बन्धी, यसको जनचेतना सम्बन्धी एउटा अभियान नै अगाडि आउनु पर्दछ भन्ने म ठान्दछु। यस अर्थमा यस खालका छलफलहरूको महत्त्व अलि ठुलो छ। मभन्दा पहिला बोल्ने प्रिन्सिपल अरू प्राज्ञहरूले धेरै कुरा राख्नुभयो, मैले बडो गम्भीरतापूर्वक त्यसलाई सुन्ने कोसिस गरेँ मैले। र नेपाल सरकारको तर्फबाट र राजनीतिक नेतृत्वको तर्फबाट गर्नुपर्ने काम के छ त भन्ने बारेमा यहाँ क्रिटिकल भ्युजहरू पनि आए र क्रिएटिभ भ्युजहरू पनि आए भन्ने मैले ठानेको छु। म अहिले त्यसमा लामो व्याख्यातिर नगइकन तपाईहरूले राख्नुभएका कुराहरूप्रति मेरो ध्यानाकर्षण भएको छ र म नेपाल सरकारसँग यी विषयमा र पार्टी नेतृत्वमा, राजनीतिक नेतृत्व तहमा पनि अनुसन्धानको यो विषयमा, विज्ञान प्रविधिसँग सम्बन्धित यो विषयमा गम्भीर चर्चा गर्ने र यसमा परिमार्जनको निम्ति पहल गर्ने म विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु।
धेरै उद्घाटनहरू, धेरै अन्तर्क्रियाहरूको बीचमा यो अलि मौलिक प्रकृतिको, यो बडो युनिक खालको छ यो सम्मेलन अथवा यो छलफल। यस अर्थमा पनि यसले तपाईहरुले गर्ने छलफल, निकाल्ने निष्कर्षहरू र त्यो फिडब्याक नेपाल सरकारको लागि पनि र राजनैतिक लिडरसिपको लागि पनि महत्त्वपूर्ण हुन्छ भनेर पनि मैले ठानेको छु। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। हामीले राजनैतिक नेतृत्व तहबाट के कुरामा हामी सचेत थियौं, छौं भने शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता विषयहरूलाई हामीले संविधान निर्माण गर्दा फन्डामेन्टल राइटमा राख्यौं। यो जनताको फन्डामेन्टल राइट हो। त्यसमा पनि स्वास्थ्य र शिक्षालाई विशेष प्राथमिकताको साथ अबदेखि के भएको छ, गएको असोज 3 भन्दा अगाडि संविधानमा व्याख्या गरिएको फन्डामेन्टल राइट सम्बन्धी कुरालाई ऐनमा व्यवस्था गरिएको छ। अब कोही मान्छे उपचारको अभावले दुःख पायो भने उसले अदालतमा मुद्दा दिन पाउँछ र अदालतले त्यो बिमारीको पक्षमा फैसला गर्नै पर्छ, किनकि संवैधानिक व्यवस्थाको कारणले अब त्यो अधिकार जनतालाई प्राप्त भएको छ। यो सानो कुरा चाहिँ होइन। अब कोही पढ्न पाएन भने उसले अदालतमा मुद्दा दिन पाउँछ, म गरिबीको कारणले, पैसाको अभावले मैले पढ्न पाइनँ, म पढ्न चाहन्छु, यो विषयमा मेरो रुचि छ भनेर मुद्दा दियो भने राज्यले उसको व्यवस्था गरिदिनु पर्दछ र उसले त्यो अधिकार प्राप्त गर्छ, उसलाई पढाउनै पर्छ, अनिवार्य छ। यो सानो कुरा चाहिँ होइन। अस्ति संविधान लेख्ने बेलासम्म त फन्डामेन्टल राइटमा स्वास्थ्यको अधिकार पनि एउटा जनताको मौलिक अधिकारको रूपमा, शिक्षाको अधिकार पनि जनताको मौलिक अधिकारको रूपमा र रोजगारीको अधिकार पनि। अब कोही बेरोजगार भयो भने मैले रोजगारी पाइनँ भनेर अदालतमा मुद्दा दिन पाइन्छ र अदालतले त्यो बेरोजगारको पक्षमा फैसला गर्ने स्थिति बनेको छ। संविधानसम्म त संविधानमा लेखेको कुरा कार्यान्वयनमा ल्याउनको लागि ऐनमा व्यवस्था हुनुपर्थ्यो, तर अहिले हामीले संविधानकै व्यवस्था अनुसार गएको आश्विन 3 गते भित्र सबै ऐनहरू निर्माण गरि नै सकेका छौँ। म यहाँहरूलाई जानकारीको रूपमा पनि यो भन्न चाहन्छु, ती सबै ऐन बनिसकेका छन्, अब ती एक्जिक्युसनमा गइ नै सकेका छन्। अब हामीलाई उही जनचेतनाको अभावले मान्छेहरू कति अदालत जान्छन् जाँदैनन् शिक्षाको लागि, स्वास्थ्यको लागि या रोजगारीको लागि भन्ने त यो म्याटर अफ टाइम मात्रै हो, समयको मात्रै कुरा हो। बिस्तारै त्यो जनचेतना फैलिँदै जान्छ र अनि त्यसपछि यो अधिकारप्रति सचेत भइसकेपछि त्यसलाई प्राप्त गर्नको लागि मान्छेले पहल कदमी पनि, इनिसिएटिभ पनि बढाउँदै लान्छ। यस अर्थमा हामी राजनीतिक नेतृत्वले सन्तोष गर्ने, थोरै गौरव गर्ने ठाउँ छ। यहाँ अघि पनि आयो, मैले दोस्रो पटक देशको नेतृत्व गर्ने जिम्मेवारी पाएको बेलामा स्वास्थ्य क्षेत्रमा र शिक्षाको क्षेत्रमा सुधारका प्रयास गरेकै हो र स्वास्थ्यको क्षेत्रमा त केही माइलस्टोनहरू चाहिँ त्यहाँबाट सुरु भएका छन्, एउटा मोड जस्तो सुरु भएको छ, चाहे त्यो जनताको स्वास्थ्यको अधिकारसँग सम्बन्धित होस् या इन्सुरेन्ससँग सम्बन्धित कुरा होस् या अन्य त्यस्ता जेनेटिकल रोगहरूको उपचारसँग सम्बन्धित राज्यको जिम्मेवारीसँग सम्बन्धित कुरा हो। किनभने जबसम्म स्वस्थ जनशक्ति हाम्रो तयार गर्ने कुरामा राज्यको प्राथमिकतामा पर्दैन तबसम्म हामीले समृद्धिको कुरा गर्ने या चाहिँ हामीले विकासको कुरा गर्ने कुराको त्यति धेरै औचित्य हुँदैन भन्ने बुझाइको कारणले नै मैले स्वास्थ्य क्षेत्रमा केही नयाँ पहलहरू गर्ने कोसिस गरेको हो। यहाँ अहिले नास्टको सचिवले केही कुरा बडो क्रिटिकल्ली राख्नुभयो। मैले त्यति बेला अनुसन्धानको निम्ति विज्ञान प्रविधिको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्छ भन्ने कुरा राख्दै विभिन्न त्यसका अनुभवहरूको संश्लेषण गरेर नेपालमा हाम्रो राज्यले जति ध्यान दिनुभयो, हाम्रो पैसा त धेरै, अब हाम्रो 13 खरब 14 खरबको हाम्रो बजेट हुन्छ वर्षमा, त्यो 13-14 खरब मध्ये हामीले अध्ययन अनुसन्धानमा कति लगायौँ, यो खालि हेल्थ सेक्टरको मात्रै कुरा होइन, एग्रिकल्चर सेक्टरमा पनि, इन्डस्ट्रियल सेक्टरमा पनि, अरू विभिन्नमा पनि पर्याप्त अनुसन्धान नगरिकन हामीले दिगो विकासको कुरा गर्नुको खासै अर्थ छैन। म पनि आफै पहिला त म जेनरल साइन्सकै विद्यार्थी हो, आइएससीसम्म मैले बिएससीमा मात्रै एग्रिकल्चर गरेँ र पछि एमपिए गर्दाखेरि एडमिनिस्ट्रेसनतिर पुगेँ। मेरो चाहिँ त्यस्तो बडो अप डाउन छ, तर पनि बेसिकल्ली म चाहिँ साइन्सकै स्टुडेन्ट हुनुको नाताले पनि चाहिँ जबसम्म चाहिँ यो क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि हुँदैन, योजना चाहिँ वैज्ञानिक बनाउने काम अगाडि बढ्दैन, तबसम्म विकास दिगो हुन सक्दैन। त्यसले सस्टेनेबल डेभलपमेन्टको कुरा पनि त्यो मोरलेस चाहिँ एउटा उटोपिया मात्रै हुन पुग्छ। अब अहिले संविधानमा त्यो व्यवस्था छ, ऐनमा त्यो व्यवस्था छ, अब हामीले चाहिँ एक्जिक्युसनमा जानु छ। हामी त्यतातिर अहिले राजनीतिक नेतृत्व तहमा छलफल केन्द्रित गर्दैछौँ र हामीले छिटोभन्दा छिटो यो दिशामा सोच्नुपर्छ र आउने बजेटबाट हामीले परम्परागत जो चल्दै आएको चाहिँ स्थिति छ त्यसमा हामीले बदलाव ल्याउनु पर्ने हुन्छ र यो क्षेत्रमा हामीले लगानी बढाउनु पर्ने हुन्छ र त्यसबाट प्रतिफल निकाल्नको निम्ति चाहिँ हामीले व्यवस्थापन म्यानेजमेन्टको सेक्टरमा पनि हामीले नयाँ तरिकाले जान जरुरी छ। र मलाई के लाग्छ भने तपाईहरुको इन्टरेक्सनबाट निक्लिने निष्कर्षहरूले हामीलाई त्यो उद्देश्य परिपूर्तिमा धेरै ठुलो मद्दत गर्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हामी सबैले चिन्ता व्यक्त गर्ने गरेका छौँ। हाम्रो ब्रेन ड्रेन भयो भनेर ब्रेन ड्रेनका कुरा हामी लगातार गरेका छौँ र भइ पनि राखेका छ। असाध्यै राम्रा राम्रा मस्तिष्कहरू बाहिर जाने एउटा प्रचलन जस्तै, परम्परा जस्तै हुन खोजिराखेको छ। मानिसहरूलाई डोर्याउन चाहिँ अघि बसेर डोर्याउनु पर्छ अरे क्या। पशुलाई पछाडिबाट धपाइन्छ लट्ठी लिएर, मान्छेलाई पछाडिबाट धपाएर मान्छे धपिने, त्यो त एउटा फन्डामेन्टल डिफरेन्सेस मान्छे र पशुमा। जबसम्म हामी नेपालमा हुनेहरूले राम्रो काम गरेर चाहिँ बाहिर गएकाहरूलाई आकर्षित गर्न सक्दैनौँ, फर्क भनेर कोही पनि फर्किँदैन। लाठी लगाएर, ऐन कानुन लगाएर मान्छे निर्देशित हुँदैन। उसले सकारात्मक पहलद्वारा चाहिँ त्यसको परिणाम हेरेर मान्छे आउँछ। अहिलेको संसार ग्लोबलाइज्ड छ, साइन्स टेक्नोलोजीले नितान्त नयाँ परिस्थिति दुनियाँमा बनाइदिएको छ। एउटा रिभोल्युसन, ठुलो रिभोल्युसन साइन्स एन्ड टेक्नोलोजीमा आइ नै सकेको छ। अब यो रिभोल्युसन इन रिभोल्युसन, एकपछि अर्को रिभोल्युसन हुँदै जान्छ। फेरि यसको साइन्टिफिक नतिजा त्यही हो, एउटा 2 दुना 4, 4 दुना 8, 8 दुना 16 हुँदै जाने हो साइन्स टेक्नोलोजी। यहाँ सकियो, अब यो चाहिँ स्टन्टेड ग्रोथ भयो भन्ने त हुँदैन, त्यो त फेरि कन्टिन्युसली एक्सेलरेटेड रूपमा गइ नै राख्छ। त्यस्तो बेलामा मानिसहरूलाई हामी सिँगै ग्लोब, अब ग्लोब भन्दा पनि बाहिर जाने प्रयास गर्दैछ मान्छेले, चन्द्रमामा मङ्गलमा बस्ती बसाउने तयारीको बारेमा सोध्दैछ मान्छेले, अनि यो स्पेसमा चाहिँ सहर बसाउन सकिन्छ कि भनेर अनुसन्धान भइराखेको छ अहिले दुनियाँमा। भने धेरै धेरै कुराहरू भएको अवस्थामा हामीले कसैलाई पनि रोक्न सक्दैनौँ। जबसम्म हामीले यही अध्ययन अनुसन्धान, हामीले यही विकास निर्माण र समृद्धिको यही अध्ययन र प्राज्ञिक विकासको एउटा सकारात्मक वातावरण बनाउन सक्दैनौँ, हामीले मान्छेलाई जबरजस्ती गर्नु पनि सकिँदैन। यस अर्थमा फेरि नेपाल हाम्रो इतिहास जसमा हामी गर्व गर्छौँ, हाम्रो कल्चर, हाम्रो पहिचान, हाम्रा धेरै चिजहरू छन्, हाम्रो भूगोल, हाम्रो संस्कृतिले केही त्यस्ता विशिष्टताहरू दिएको छ। पुरै दुनियाँका मान्छेको ध्यान तान्न सकिने ठाउँ छ नेपाल। भूगोलबाट हेऱ्यो भने एभरेस्टबाट तानिन्छ, इतिहासबाट हेऱ्यो भने गौतम बुद्धको जन्मस्थल भनेर तानिन्छ। विश्वभरिको शान्तिका पक्षधर मानवहरू एकचोटि चाहिँ लुम्बिनी आउने भन्ने एउटा ठुलो प्रचार हामी गर्न सक्ने ठाउँमा छौँ। या हाम्रा त्यस्ता थुप्रै ऐतिहासिक धरोहरहरू छन्, सांस्कृतिक धरोहरहरू छन्।
यी सबै कारणले र हामी फेरि इतिहासमा हाम्रो नेपाली जातिले जे पहिचान बनायो त्यो पहिचान सामान्य छैन, धेरै ठुलो पहिचान छ। पौराणिक कालदेखि शिव पार्वतीको समयदेखिको कुरा गर्ने हो भने अहिले बुद्धदेखि हुँदै यहाँसम्म आउँदा पनि हामी त्यस्ता ज्ञान विज्ञानका, बौद्धिकताका, प्राज्ञिकका प्रतिनिधि पात्रहरू र विचारहरू यहाँ निर्माण हुने थलो छ। यो सायद हाम्रो हावापानी, माटो सबै, हाम्रो इतिहास सबैले पनि हामीलाई केही नयाँ कुरा गर्न घचघच्याइराखेको छ र मलाई लाग्छ त्यो हामी गर्न सक्छौँ, हामीले गर्नुपर्ने हुन्छ। हामीले यतापट्टि केन्द्रित भयौँ भने हामीले बाहिर गएका नेपालीहरूलाई ब्रेनलाई मात्रै देशभित्र भित्र्याउने वातावरण बनाउने होइन, संसारभरिका ब्रेनलाई पनि यहाँ केन्द्रित गर्न पनि सकिन्छ। किनभने हामी 3 करोड मात्रै भए पनि हामी झन्डै 3 अरबभन्दा बढी मान्छेको बिचमा छौँ। हामी त्यो बिचमा हुनु सामान्य भौगोलिक कुरा मात्रै होइन, त्यो मानिसहरूसँगको त्यो इन्टरेक्सनले हामीलाई सबभन्दा बढी प्राज्ञिक ढङ्गले चाहिँ नेतृत्व गर्ने एउटा उर्वर भूमि पनि प्रदान गरेको छ। त्यस अर्थमा पनि यो महत्त्वपूर्ण छ भएर पनि म यहाँहरूलाई भन्न चाहन्छु। बढी लामो हुन त उद्घोषकज्यूले मलाई, सञ्चालकले राजनीतिक भाषण पनि अलिकति भन्नु पर्यो पनि भन्नुभएको छ। अहिले म त्यतापट्टि धेरै यो यहाँ यो अहिले यो माहौल त्यतापट्टिको होइन। हाम्रो कोसिस के हो साथीहरू भने देशमा लामो समयदेखि स्थिरताको निम्ति, शान्तिको निम्ति, लोकतन्त्रको निम्ति र विकासको निम्ति प्रयासहरू भए, धेरै चाहिँ बलिदानहरू पनि भए, तर 70 वर्षदेखि हामीले चाहेको त्यस्तो परिस्थिति बन्न सकेन। यो पटक हामीले देशमा कम्तीमा संविधान अनुसार 5 वर्ष सरकार चलोस्, हरेक वर्ष नयाँ सरकार, हरेक वर्ष नयाँ योजना, हरेक वर्ष नयाँ नीति, अन्यल, अराजकता, जहिले पनि अनसर्टेनिटी, त्यो चाहिँ नहोस् भनेर हामीले प्रयास गर्यौँ। संविधान मिलेर बनायौँ, निर्वाचन मिलेर सम्पन्न गर्यौँ। निर्वाचनबाट एउटा स्थिर सरकार बनाउनको लागि हामीले विशेष किसिमले पहल गरेको हो। अहिले जो 2/3 मेजोरिटीको गभर्मेन्ट छ हामीसँग, त्यो धेरै ठुलो छलफल, बहस र मेहनतपछि पैदा भएको हो र अहिले हामीसँग त्यो छ। र यसले चाहिँ एजेन्डा चाहिँ फिक्स गरेको भनेको अब समृद्धि, विकास र अनि सुखी नेपालीको हामीले सपना, नारा भनेर सारेका छौँ। तर झन्डै एक वर्ष हुन लाग्यो भने जस्तो भएन भन्ने जनगुनासो हामीले सुनिराखेका छौँ। जस्तो अपेक्षा थियो हैन, यो स्थिर सरकार, बलियो सरकार अनि विकास र समृद्धिको नारालाई नै एकमात्र सूत्रको रूपमा अगाडि बढेको सरकारबाट जुन गतिमा विकास हुने भन्ने थियो त्यो अपेक्षा अनुसार भएन कि भन्ने जनताको गुनासो, चिन्ता हामीले सुनिराखेका छौँ। यद्यपि पूर्वाधार निर्माणको दिशामा केही महत्त्वपूर्ण काम भएका छन्, चाहे हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सामान्यकरण गर्ने र एउटा अहिलेको चाहिँ दुनियाँमा कनेक्टिभिटी एउटा यस्तो चिज बन्न गएको छ, जति कनेक्टिभिटी व्यापक रूपमा बहुआयामिक रूपमा हामीले कनेक्टिभिटीलाई बढावा दिन्छौँ त्यति नै देश समृद्ध हुने, विकसित हुने हो। हामी बाटोबाट कनेक्टिभिटी, हवाईजहाजबाट कनेक्टिभिटी, कम्युनिकेसन, टेलिकम्युनिकेसनबाट को कनेक्टिभिटी या रेल मार्गबाट कनेक्टिभिटी, एउटा त त्यहाँदेखि यो कनेक्टिभिटीको क्षेत्रमा यो बिचमा धेरै महत्त्वपूर्ण काम भएकै छन्। भारतसँगको तपाईँ हामी कुरा गऱ्यो भने एयर रुटको कुरा हामी खालि सिमराबाट मात्रै भित्र पस्थ्यौँ, अब कमसेकम सिद्धान्तमा, व्यवहारमा त आइसकेका छैन, सिद्धान्तमा चाहिँ अब पूर्व पश्चिम मध्य सबैतिरबाट हामी नेपाल प्रवेश गर्न सक्ने भन्ने अहिले नै सहमति भयो। रेल वीरगञ्जबाट काठमाडौँ ल्याउने भनेर त्यसको निम्ति प्रक्रिया अगाडि बढाउने भन्ने सहमति भयो। डुबानको समस्या भएका हाम्रा दक्षिणका नेपालीहरू, दक्षिण सिमानामा बस्ने नेपालीहरूको लागि डुबानको समस्या हल गर्ने सहमति भयो।
कहिलेकाहीँ अलिकति हामी हेपिएको हो कि भने जस्तो हुन्थ्यो विराटनगर अफिसको कारणले, त्यो हटाउने सहमति भयो। यी राम्रा कुरा हुन्। त्यस्तै चाइनासँग पनि केही महत्त्वपूर्ण 4वटा बन्दरगाह हामीले प्रयोग गर्न पाउने, थर्ड कन्ट्रीमा चाहिँ हामीले व्यापार गर्न, विनिमय गर्न, आर्थिक क्रियाकलापको निम्ति भएर जो पहिलोचोटि त्यो सम्झौता भएको छ त्यो आफैमा ऐतिहासिक छ। त्यसले अब मैले भन्ने गरेको छु, ल्यान्डलक्ड भनेर हामीले भनिन्थ्यो नेपाललाई, अब ल्यान्डलक्ड रहेन, ल्यान्ड लिङ्क्ड भयो। अब हामी अब जमिनद्वारा जोडिएको देश बन्यौँ। यो आफैमा धेरै महत्त्वपूर्ण उपलब्धि हो। यदि यहाँ स्थिर सरकार हुँदैन थियो भने यी चिजहरू हुँदैन थिए। मानिसहरूले यतापट्टि कम ध्यान दिएको छन्। यी चिजहरू धेरै ठुलो कुरा भएका छन्। यसको परिणाम आउँदै जाँदा देखिँदै जाने कुरा हो। यी ठुला कुराहरू पनि भएका छन्, तर फेरि कतिपय साना कुरा पनि भएका छैनन् भन्ने जनताको चिन्ता पनि हामीले सुनिराखेका छौँ। धुलो मैलो चाहिँ रोक्नलाई जति तत्परता हुनु, छिटो बाटोमा जहाँ जाता पनि धुलो चाहिँ धुवाँ इत्यादि त्यसले स्वास्थ्यमा पारेको असरको बारेमा जनगुनासो हामीले सुनेका छौँ र त्यतापट्टि हामी केन्द्रित हुने कोसिस गरिराखेका छौँ र आउने 4 वर्षभित्र हामीले जे घोषणा जनताको अगाडि गरेको हो त्यही अनुसार जाने सङ्कल्प हाम्रो कायम नै छ। म योभन्दा बढी अहिले भन्न चाहन्न। फेरि देशमा जति ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए ती सबैले आफ्नो ठाउँबाट आफ्नो राजनैतिक मान्यता अनुसार सङ्घर्ष गरेर पनि भए, तर कन्क्रिटमा कुनै कन्क्लुजनमा पुग्ने बेलामा चाहिँ राष्ट्रिय सहमतिले नै भए। प्रमुख राजनीतिक शक्तिहरू मिलेर मात्रै चाहिँ वास्तवमा राणाहरूबाट जानीय शासनबाट मुक्ति भनौँ, पञ्चायतबाट मुक्ति भनौँ, या निर्दलीयताबाट मुक्ति, या राजतन्त्रबाट मुक्ति, या समावेशी एउटा इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास जो हामी गरेका छौँ, यी सबै political consensus, political agreement between major political stakeholder भएर नै भएका छन् यी सबै। त्यहाँदेखि मेरो अहिले पनि के छ अपिल भने यो सत्तापक्ष प्रतिपक्ष सबै नै मिलेर चाहिँ विकास निर्माण र समृद्धिको निम्ति हामीले अभियान चलाउनुपर्छ। आजको यो ऐतिहासिक अपर्च्युनिटी हामीलाई छ। यो अपर्च्युनिटी मिस भयो भने कतिपय मानिसहरूले के सोचेको जस्तो देखिन्छ भने कतै केही नेगेटिभ कुराहरू, केही सर्टकमिङ्सहरू, केही कमजोरीहरू पनि लाई देखाएर योभन्दा पुरानै राम्रो थियो क्यारे भने जस्तो गरी पनि कतिपय टिप्पणीहरू हामी सुन्छौँ। तर मैले के भन्ने गरेको छु भने पुरानै भने कस्तो थियो, पुरानैले हामीलाई के दिएको थियो भनेर सोच्यो भने त्यहाँ शान्ति थियो त, त्यहाँ स्थिरता थियो त, त्यहाँ विकास निर्माणको निम्ति सबै प्रतिभाहरूलाई प्रस्फुटित हुने वातावरण थियो त भन्दा त्यस्तो थिएन। बरु कस्तो थियो त, दिनदिनै सयौंको सङ्ख्यामा मान्छेहरू मारिने, हिँड्न पनि नसकिने, बाहिर निक्लिन पनि नसकिने, आफ्नै देश घुम्न जान पनि नपाइने अवस्थाबाट गुज्रेर चाहिँ हामी यो ठाउँसम्म आइपुगेका छौँ। हामी पुरानो ठाउँमा फेरि फर्किने कुरा हुन सक्दैन। हामी नयाँ ठाउँमा जाने हुन सक्छ, अगाडि बढ्ने हुन सक्छ, पछाडि फर्किने चाहिँ हुन सक्दैन। यो विश्वास हामीले लिन जरुरी छ भन्ने म ठान्छु। अन्तिममा यस खालको कन्फरेन्सको आयोजना गरेर जेनेटिकल डिजिजको बारेमा अनुसन्धानलाई प्रोत्साहन पनि गर्ने, जनचेतना अभिवृद्धि पनि गर्ने तपाईँहरूको उद्देश्य पूर्ण रूपले सफल होस् भन्ने म शुभकामना भन्न चाहन्छु। आयोजकहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको निष्कर्ष र यहाँ प्राज्ञ साथीहरूले भनेका कुराहरूलाई मैले सरकारसम्म पुर्याउने र सरकारबाट त्यसलाई कार्यान्वयन गराउने र आउने बजेटमा साइन्स टेक्नोलोजी, एउटा कुरा त हामीले भनि नै सकेका छौँ, हाम्रो शिक्षा नीतिमा केही महत्त्वपूर्ण परिवर्तन आवश्यक छ। हाम्रो जेनरल एजुकेसनले हामीले बेरोजगार पैदा गर्ने र विदेशमा जाने मात्रै जनशक्ति पैदा गर्यो। अब साइन्स टेक्नोलोजी र भोकेसनल चाहिँ एजुकेसनमा बढी जोड दिनुपर्छ भएर हामी कम्युनिस्टहरूले त के भन्यौँ त भने 70% साइन्स टेक्नोलोजी र व्यावसायिक शिक्षामा हुनु पर्यो, 30% मात्रै जेनरल एजुकेसन हुनु पर्यो भनेर पनि घोषणा भनेका छौँ। तर अब कार्यान्वयन गर्न यसले केही समय त पक्कै पनि लिन्छ। जे भए पनि एउटा डिबेट के खडा हुन जरुरी छ भने साइन्स र टेक्नोलोजीमा ध्यान केन्द्रित नगरिकन हाम्रा विद्यार्थीहरू जो कलेजबाट बाहिर आउँछन् उनीहरूले रोजगारी आफै सृष्टि गर्न सक्ने अटोमेटिक एउटा वातावरण नबनाइकन, स्पोन्टेनियसली उनीहरूले काम गर्न सक्ने वातावरण नबनाइकन यो देशमा समृद्धिको सपना पुरा गर्न सकिँदैन। त्यस भएर साइन्स टेक्नोलोजीलाई प्राथमिकतामा राख्ने बहस छेडौँ। म तपाईहरुको साथमा, तपाईहरुको सहयोगमा हुने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।